नागरिकता लिन त 5 मिनट लाग्छ भन्नुभयो।
हो, पाल्पामा।
होइन, पाल्पा जान परेन।
ए, यहाँ जिल्ला प्रशासन।
त्यो एक दफा अनलाइन गराएर लिएर आएँ, एक फेर त्यहाँ फेरि हातले भर्न लिएर आउनु भन्नु, दुईवटा लिएर आएँ सिफारिस वडाबाट। त्यहाँ फेरि त्यो आमाको नाम छैन तपाईँको अनलाइन गर्दा, आमा मेरो अब 31 सालमा बित्नु भएको, 36 सालबाट नागरिकता बनेको।
त्यो बेलादेखि चलन पनि थिएन।
अब के भन्ने अन्त, कसरी के कुरो गर्ने अब? अनि यसलाई कटाएर आउनुहोस् भन्नु फेरि वडामा गएँ। त्यहाँबाट वडाबाट कटाएर आएँ। त्यहाँबाट बधाई सारेको त्यो पुरै प्रमाण यो देखिएन, उहाँबाट जहाँ गराउनु भएको त्यसबाट फेरि फोटोकपी निकालेर ल्याउनु, त्यो निकालेर ल्याउनु मलाई एक दिन लाग्यो। त्यो खोज्दा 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 पुरानो वडामा कि
रहन्न त अब लेख्नु नष्ट भयो होला कि
त्यो ल्यायो। 3 दिन मेरो छोरोले बिदा लिएको, 2 दिन छुट्टी पुरानो, 3 दिन बिदा लिएर।
भनेपछि भैरवा 3 दिन लाग्यो।
हजुर, त्यहाँबाट हाकिमसँग गएर छोरोलाई यस्तो यस्तो समस्या कसैले बुझिदिएन।
मेरो नाम अमरराज गेवाली, म कालिकानगर बुटवलदेखि आएको हो। म आज यहाँ सानो जग्गा पास गरेर दिनको लागि आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ अब योभन्दा पहिला र अहिलेकोमा अलिक फरक देखेँ मैले। पहिला पहिला हामी लेखापढीमै बसेर सबै काम लेखापढी मार्फतै सबै हुने गर्थ्यो भने अहिले चाहिँ आफै अफिसका कोठा कोठामा आफै जानुपर्ने सिस्टम रहेछ। एक हिसाबले त्यो राम्रो पनि भयो। बिचौलियाको अथवा त्यहाँ अब पैसा लिएर गर्ने मान्छेहरू नभएर हामी आफै गर्दाखेरि हाम्रो खर्च पनि कम हुने, अलिकति दुःख त हुन्छ आफै गर्नु पर्दाखेरि दौडधुप गर्नु त पर्दो रहेछ। तर
जहाँ तपाईँहरूले लेखापढी गर्नुभयो उहाँहरू नै फाइल बोकेर यताभित्रसम्म आइदिने काम गर्नु भएन।
नाइ गर्नु भएको छैन, उहाँहरूले लेखेर मात्रै फाइल दिनुहुन्छ अनि हामी आफै गइरहेछौँ कोठाहरूमा, हामी आफै गइरहेछौँ।
अनि कर्मचारीहरूले लेखिदिने भन्ने सिस्टम छ त अहिले त के छ?
होइन, कर्मचारीले लेखेको त छैन। अब म आफूले आज अनुभव गरी हेर्दाखेरि चाहिँ कर्मचारी आफैले लेखिदिनु भएको छैन, तर कामहरू चाहिँ छिटो छरितो भइरहेछ। कुनै पनि कोठामा गएर धेरै बेर वेट गर्नु पर्दैन, झ्यापै पालो आइहाल्छ। लाइन पनि अब दुई चारजना लाइनमा भएको खण्डमा पनि सिस्टमेटिक तरिकाले लाइन छ, जस्तो पहिला जस्तो दुःख छैन, सजिलो छ काम गर्न चाहिँ।
जे होस्, कर्मचारीसँग जाँदा पनि राम्रो सम्बन्ध हुन्छ।
हजुर हजुर
त्यसरी लेखापढी गर्ने मान्छेहरूले पनि फाइल बोकेर हिँड्नु।
हजुर हजुर हजुर
के त्यस्तो अप्ठ्यारो रहेछ लेखापढीमै जानुपर्ने, हाम्रो सूचना सम्बन्धी जानकारी हामीले पुरै पाउन सकेनौँ कि के भन्नुहुन्छ यो विषयमा?
हजुर। यो चाहिँ अब त्यो लेखापढीहरूले फर्म भरिदिनु पर्ने, हामी सबैजनाले फर्म भर्न नजान्ने, फर्मसम्म भर्नुपर्ने, त्यहाँ धेरै प्रक्रियाहरू हुँदो रहेछन्। हामी त अब एउटा जीवनकालमा दुई चारचोटि जग्गा लेनदेन गर्ने मान्छे परियो, सबै जानकार त हुँदैन त्यसमा, होइन? त्यही भएर लेखापढी मार्फतै गराउनु परेको छ। आफै जान्नलाई त अब त्यो प्रक्रियाहरू पनि धेरै, कागजपत्र धेरै भर्नुपर्ने, अनि हामीले अनलाइन गर्नुपर्ने, विभिन्न समस्याले गर्दा आफैले लेखापढी मार्फत नगरिकन आफै गर्छु भनेर त सम्भवै छैन जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
ठ्याक्कै यहाँ तपाईँ प्रमुख भएर आउनुभएको छ, कसरी कामहरू भइरहेको छ, नयाँ सरकार बने सँगसँगै आएका केही नयाँ परिपत्रका कुराहरू होलान्, संशोधनका कुराहरू होलान्, कस्तो छ ठ्याक्कै पहिलाको र अहिलेको अवस्थामा सर?
सर्वप्रथम बुटवल टुडेलाई म धन्यवाद भन्न चाहन्छु कि हाम्रा विचारहरू चाहिँ आम सेवाग्राहीका बिचमा लग्ने जुन प्रयास गर्नुभयो त्यसका लागि म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र पहिलो कुरा चाहिँ अब हाम्रो मालपोत कार्यालयमा चाहिँ विशेष गरी पछिल्लो समयमा चाहिँ अब यो लेखापढीहरू मार्फत चाहिँ काम हुने निकाय भएको हुनाले, यो सेवा सञ्चालन हुने भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ कार्यालयभित्र प्रवेश गर्ने लगायतका विषयहरूमा चाहिँ नयाँ सरकार बनिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले कम्प्लिटली शून्यको अवस्थामै पुर्याएको अवस्था छ। र सेवाग्राहीले आफै र लेखापढी गर्ने साथीहरूले त्यहाँ चाहिँ आफ्नो अफिसमा बसेर सबै डकुमेन्टहरू तयार गरिदिने काम चाहिँ गरिरहनु भएको अवस्था छ। तर अब प्रत्येक कर्मचारीकोमा चाहिँ सेवाग्राही आफैले आफ्ना डकुमेन्टहरू लाने र आफ्ना विषयवस्तुहरू राख्ने र काम गराउने चाहिँ संस्कृति चाहिँ अहिले चलिरहेछ र अवस्था चाहिँ एकदमै सहज, एकदमै आनन्दमय महसुस गरेका छौँ हामीले चाहिँ। र सेवाग्राहीको त यहाँहरूले प्रतिक्रिया पनि लिनुभयो होला। मलाई लाग्छ सेवाग्राहीहरू पनि विगतको तुलनामा चाहिँ धेरै नै सन्तुष्ट भएको विश्वास चाहिँ हामीले लिएका छौँ।
हजुर, तपाईँले भनेअनुसार यो भूसेवाको कुरा गरिरहनु भएको छ। यो सेवा अन्तर्गत नै लेखापढी व्यवसायहरूले दर्ता हुने अवसर पाउनुभएको हो। यो कतिको छ सम्भव असम्भवका कुराहरू अझै प्रश्न पारेर भनिदिनुहोस् न।
यो धन्यवाद। अब यो चाहिँ कस्तो रहेछ भने अन्यत्रको कामको प्रकृति र विशेष गरी मालपोतको कामको प्रकृति अलि फरक हुने रहेछ। यसमा चाहिँ सम्पत्तिको विषय र हक हस्तान्तरणको विषय भएको हुनाले चाहिँ कागजातहरू अलिक बढी अन्य निकायको तुलनामा चाहिँ कागजातहरू अलि बढी एथेन्टिक कागजातहरू आवश्यक पर्ने भएको हुनाले चाहिँ यसलाई अहिले तत्कालै कागज मुक्त त बनाउन सकिँदैन होला, तर बिस्तारै अब हामी त्यो दिशामा पनि पक्कै अगाडि बढ्छौँ। र यो कागजहरू बढी आवश्यक पर्ने र लेखापढी पनि प्रशस्तै गर्नुपर्ने भएको हुनाले उहाँहरूको पनि यसमा सेवालाई सहज गर्ने सन्दर्भमा चाहिँ उहाँहरूको पनि योगदान रहने गर्छ। र विशेष गरी भूसेवा सञ्चालनको विषय र लेखापढीको कामकाज गर्ने अनुमति अदालतबाट दिने, अनि त्यसपछि मालपोत कार्यालयले नवीकरण गर्ने र त्यसै आधारमा चाहिँ उहाँहरूले पनि मालपोतको कामलाई सहज गर्न सहयोग पुर्याउने खालको जुन ड्युटी दिइएको छ त्यसमा चाहिँ अब कतिपय लेखापढी र भूसेवाका साथीहरूले चाहिँ बिचौलियाको पनि कामकाज गर्ने, सेवाग्राहीलाई शास्ति दिने लगायतका कुराहरू चाहिँ अब यो हाम्रो मुलुकभरि नै त्यो खालको ट्रेन्ड पनि भएको भएर होला सायद उहाँहरूको सन्दर्भमा पनि विभिन्न किसिमका कारबाहीका कुरा अथवा गिरफ्तारीका कुरा अथवा मुद्दाका कुराहरू अब अहिले देशभरि चलिरहेको अवस्था छ। तापनि अब अहिले बुटोलको हाम्रो बुटोल मालपोत र यो आसपासमा लेखापढी गर्ने साथीहरूले चाहिँ धेरै लामो समयदेखि करिब करिब म आएको 2.5 महिना जस्तो भयो र यो बिचमा पनि उहाँहरू चाहिँ हाम्रो आवश्यकताले गर्नुपर्ने सहजीकरण बाहेक अरू कुनै पनि किसिमको चाहिँ समस्या उहाँहरूबाट त्यो खालको भएको अवस्था पनि छैन। उहाँहरू आफ्नै अफिसमा बस्ने र लेखापढी गर्ने र सेवाग्राहीलाई हाम्रो कार्यालयमा पठाउने खालको जुन ट्रेन्ड छ यसलाई चाहिँ हामीले अब कसरी निरन्तर दिइरहने, निरन्तरता दिने भन्नेमा चाहिँ हामी अब त्यसमा सोचमग्नै भएका छौँ। र उहाँहरू चाहिँ बाहिर बसेरै डेलिभरी दिँदाखेरि चाहिँ राम्रो भएको छ र त्यसले चाहिँ सेवाग्राहीलाई र कर्मचारी सबैलाई चाहिँ त्यसले सहजता प्रदान गरेको छ भन्ने हाम्रो विश्वास छ। अब जहाँसम्म अब भूसेवाको नै औचित्य त अब माथि सरकारले नै यसलाई चाहिँ कसरी रिप्लेस गर्ने अथवा र हामीलाई चाहिँ थप जनशक्ति जस्तो अब बुटोल वरिपरि चाहिँ करिब करिब 70 आसपासमा भूसेवाहरू सञ्चालन भएको भन्ने छ। अब उहाँहरूले गरिआएको काम चाहिँ गर्नका लागि हामीलाई जनशक्ति दिएको अवस्थामा चाहिँ विभिन्न यो जग्गा घर हस्तान्तरण लगायत विभिन्न प्रकृतिका कामहरू जो छन् तिनीहरूलाई व्यवस्थित गर्न चाहिँ अब हामीसँगै पनि ती फर्मेटहरू सबै हुने भएको हुनाले जनशक्ति लगायत स्रोत साधन थप भयो भने चाहिँ हामी स्वयंले पनि यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि जान सक्छौँ भन्ने हामीलाई लागेको छ। र अहिले हाम्रो चाहिँ उद्देश्य चाहिँ जब हामी यो विशेष गरी बुटवल मालपोतमा आयौँ, त्यहाँबाट आएदेखि चाहिँ निरन्तर रूपमा कसरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ भन्नेमै लागेका छौँ। त्यसका लागि सबैभन्दा ठुलो ब्यारियर चाहिँ विगत 4 वर्षदेखि हाम्रो बिल्डिङ चाहिँ अन्डर the construction छ, काम केही भइरहेको छैन। त्यसको पनि म्याद जेठ मसान्तसम्म भएको हुनाले हामीले अहिले केही ठेक्का तोडेर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारण चाहिँ त्यो बिल्डिङ पनि कम्प्लिट भएको अवस्थामा चाहिँ यो सेवा प्रवाहलाई चाहिँ एकदमै प्रभावकारी बनाएर अगाडि लान चाहिँ हामीलाई सहज हुन्थ्यो। यो व्यक्तिको घरमा भएको हुनाले यसमा केही असहजताहरू छन् जुन तपाईँहरूले पनि अघि तल देखि पनि सक्नु भएको छ। त्यो असहजतालाई पनि कसरी मिनिमाइज गर्ने भन्ने सन्दर्भमा त हामीले सोचेर त्यो अनुसार काम गरिरहेछौँ। तैपनि व्यक्तिको घर त एउटा चाहिँ स्वाभाविक हिसाबले फ्ल्याट भाडामा दिने त्यो मोडलबाट बनेको छ, त्यसले चाहिँ डेलिभरीलाई सहज बनाउन चाहिँ त्यसले खासै योगदान गरेको छैन। अब बिल्डिङ कम्प्लिट भइसकेपछि चाहिँ अब हामी चाहिँ फुल फ्लेजमा चाहिँ डेलिभरीलाई अत्यन्तै व्यवस्थित, अभिलेखलाई अत्यन्तै व्यवस्थित र सेवाग्राहीको जिरो तपाईँको गुनासोको हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ।
हजुर, सरले जनशक्तिको कुरा गर्नुभयो, ठ्याक्कै जनशक्ति कति छ यहाँ, अपर्याप्त पर्याप्त काम गर्दाखेरिका चुनौतीहरू ठ्याक्कै केही छ र सर त्यस्तो?
अहिले हामीसँग 32 जना छौँ हामी होइन। त्यो जनशक्ति मध्ये चाहिँ अझै पनि यो पछि खुलेको मालपोत भएको हिसाबले पनि होला सायद, जस्तो चाहिँ भैरवाको अन्य मालपोतको तुलनामा चाहिँ हामीसँग ज्यादै न्यून जनशक्ति छ। करिब करिब 40-45 जनाको जनशक्ति भयो भने चाहिँ हामीले यसलाई चाहिँ थप व्यवस्थित गरेर थप तपाईँको सुदृढ सेवा प्रवाहलाई सुदृढ गराउन सक्छौँ भन्ने लाग्छ। जनशक्तिको न्यूनता चाहिँ यथार्थै हो।
हजुर, यो बुटवल मालपोत कार्यालय, यो कार्यक्षेत्र कुन कुन हो, कस्तो हो, खास गरेर यहाँबाट हुने सेवा प्रवाहका सन्दर्भमा केही भन्नुहुन्छ सर?
यसो छ, अब हामीले खास गरी अब कञ्चन गाउँपालिका अनि त्यसपछि बुटवल अनि सैनामैना र तिलोत्तमाको आधा आधी र देवदहको आधा आधी जति चाहिँ हामीले यहाँबाट हेर्छौँ। र जग्गाको संरचना र जनसङ्ख्या लगायतको हिसाबले चाहिँ यो भेगमा चाहिँ तपाईँको एकदमै ठुलै क्षेत्र छ यो होइन। त्यो हिसाबले चाहिँ त्यो क्षेत्रको तुलनामा चाहिँ हामीलाई जनशक्ति चाहिँ अलिकति कम नै भएको हो। र हामीले करिब करिब 1 अरबभन्दा बढी वार्षिक राजस्व रेभिन्यूमा कन्ट्रिब्युसन गर्ने पनि भएको हुनाले चाहिँ हामीलाई स्रोत साधन र जनशक्तिको चाहिँ अलिक बढी पर्याप्तता भइदियो भने चाहिँ हामीले यो डेलिभरीलाई चाहिँ अझै प्रभावकारी बनाउन सक्छौँ भन्ने लाग्छ।
हजुर, तपाईँ आएदेखि लगभग बिदामा पनि नबसिकन काम गरिरहेको हामीले देख्यौँ, तर यहाँ हेरिरहँदा राज्यले एक किसिमबाट सर्कुलर गरिरहेको र सिडिओ कार्यालय लगायतलाई पनि यहाँ आउने र त्यही अनुसारको केही योजनाहरू गर्न खोजिरहेको अवस्था र सरले भनेका कुराहरूलाई कसरी समायोजन गर्न सकिन्छ होला, अन्तिममा के भन्नुहुन्छ सर?
यसमा के छ भन्दाखेरि चाहिँ अब अहिले सरकारको र प्रशासन लगायत हामी सबैको सरोकारको विषय भनेको के हो त भन्दाखेरि चाहिँ सेवाग्राहीलाई बिचौलिया बनेर कसैले दुःख दिन सक्ने सम्भावना, त्यो सम्भावना जो छ त्यसलाई चाहिँ उन्मूलन गर्ने, त्यसलाई मिनिमाइज गर्ने र त्यसलाई चाहिँ प्रतिबन्ध, एक हिसाबले चाहिँ प्रतिबन्ध नै लगाउने सरकारी निकायहरूमा भन्ने हिसाबले जुन नयाँ सरकारले रोडम्याप अगाडि सारेको छ, त्यसमा चाहिँ हामी एकदमै त्यसैमा समाहित भएर त्यसैलाई केन्द्रमा राखेर चाहिँ हामीले पनि त्यो काम गरी पनि राखेका छौँ। र सबै सरकार लगायत सबैको, हाम्रो सबैको ध्यान चाहिँ आज चाहिँ बिचौलिया बनेर सेवाग्राहीसँग अनधिकृत ढङ्गले रकम असुली गर्ने र सेवाग्राहीलाई शास्ति दिने र त्यसलाई चाहिँ तपाईँको कर्मचारीसँग जोड्ने र कर्मचारी लगायत अरू सबै पक्षको चरित्र हत्या गर्ने र त्यसरी चाहिँ एउटा चाहिँ अनधिकृत क्रियाकलाप गर्नेहरूलाई नियन्त्रण गर्ने दिशामा अगाडि बढेको छ सरकार। त्यसमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा सरकारको नीति नियम र जुन निर्देशन छ त्यसलाई हामीले पूर्ण रूपमा परिपालना गरेको अवस्था छ, जुन चाहिँ यहाँहरूले यो कार्यालयभित्रै पनि त्यो कुरा देखेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी कहाँ त्यो बिचौलियाको प्रभाव शून्य नै छ। अब जहाँसम्म हप्ताको 5 दिन सेवा प्रवाहको निर्णय आएको छ र त्यो निर्णयको आधारमा चाहिँ त्यो निर्णय एकदमै राम्रो निर्णय हो, किनभने कर्मचारीहरू एकदमै थकित रहने, 5 दिनसम्म कन्टिन्यू 6 दिनसम्म काम गर्दा थकित रहने त्यो अवस्था हुन सक्थ्यो। तर अब अहिले चाहिँ 5 दिन कार्यालय सञ्चालन हुने र 2 दिन चाहिँ बिदा दिने जुन भएको छ, त्यसलाई चाहिँ अब हाम्रो सन्दर्भमा चाहिँ के थियो भन्दा पहिला पनि हाम्रो चाहिँ कामको चापको आधारमा चाहिँ कर्मचारीहरू 9 बजे नै आउने अथवा 8 बजे पनि आउने र त्यो अनुसार काम गर्ने र बेलुका पनि आवश्यकता अनुसार 6, 6:30सम्म पनि बस्ने अवस्था विगतमा पनि थियो। तर अब अहिले त्यसलाई फर्मलाइज भएको छ र अहिले पनि साथीहरू आवश्यकता पर्यो भने बिहानै कार्यालय प्रमुखको अनुमति लिएर चाहिँ बिहानै आएर चाहिँ कामकाजहरू सम्पादन गर्ने र आफ्नो आन्तरिक व्यवस्थापनका कामहरू चाहिँ सेवा प्रवाहको समयभन्दा अगाडि र पछाडि गर्ने र सेवा प्रवाहको ठ्याक्क जुन कोर टाइम छ त्यसमा चाहिँ डेलिभरीमै लाग्ने हिसाबले चाहिँ सबै हामीले मिलाएका छौँ र त्यही अनुसार चाहिँ जनशक्ति पनि तत्तत फाँटमा जो साथीहरू हुनुहुन्छ उहाँहरूले त्यहीँ नै सेटल गर्नुभएको छ र त्यसले चाहिँ खास समस्या पारेको अवस्था छैन।
आजको निगरानी तपाईँलाई कस्तो लाग्यो? आज हामीले निगरानी बुटवलमा रहेको मालपोत कार्यालयमा गऱ्यौँ। समग्रमा यो मालपोत कार्यालयमा पहिलेभन्दा अहिले पछिल्लो समय चाहिँ सेवाग्राहीहरूले सेवा लिनेमा चाहिँ एकदमै सहज भएको अनुभूति गर्नुभएको छ भने कर्मचारीहरूले पनि सेवाग्राहीको काम जतिसक्दो छिटो र सहज र सरल तरिकाले गरेको पाइयो र लेखापढी व्यवसाय गरेर बस्ने व्यवसायीहरूले पनि आफ्नो फर्ममा मात्रै व्यवसायीहरूले काम गरेको र अफिसभित्र चाहिँ सेवाग्राही आफैले कागजपत्र बोकेर जाने गरेको पाइयो। समग्रमा पछिल्लो समय मालपोत कार्यालयमा कामहरू एकदमै सहज रूपमा भएको पनि पाइयो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को हप्ता हामी फेरि नयाँ स्थानमा गरेको निगरानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्ते।